जेनजीहरूको माग पुरा गर्छु भनेर झुटा बाचा गरेर, झुटा आश्वासन देखाएर आफू गएर कुर्सीमा बसेर पहिला 5 दिनमा कारबाही गर्छु भनेर एकदमै आज 3 महिना 2-3 महिना हुँदासम्म पनि लाचार भएर बसिराख्नु भयो कि हाम्रो हजुरआमा तिम्रो जो इतिहासको सबैभन्दा नालायक र सबैभन्दा असफल प्रधानमन्त्री बन्नुभएकोमा हजुरले एकदम बधाई र एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। इतिहासकै असफल गृहमन्त्री जसले यो बाहिर हुँदाखेरि म यो गर्छु, म त्यो गर्छु, अनेक गर्छु भनेर झुटा आशा देखाएर आज गएर म त एमालेकै मान्छे हुँ नि, चिन्नु भएन र भन्दै लाचार भएर लाचारीपन देखाउने हाम्रो गृहमन्त्रीलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहीबाट बाहिर हुँदाखेरि एकदमै ठुल्ठुला कुराहरू गर्ने, यो गर्छु र त्यो गर्छु भन्ने हाम्रा अन्य मन्त्रीमण्डल अहिले चुनाव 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 बाहेक केही नभन्नुहुने उहाँहरू सबैलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। देशको यस्तो विषम परिस्थितिमा पनि देशमा जेनजीहरूले यत्रो ठुलो आन्दोलन गरे, 77 जना भनौँ 80 जना जतिले ज्यान गुमाउनु भयो, 3400 जनाले आज गोली खाए, आज घाइते भए। आज हाम्रो प्रकाश भाइ खुट्टा दुखेर छटपटाइरहेछन्, आज हाम्रो भनौँ न अभिषेक भाइ हड्डी अहिलेसम्म जोडिएको छैन, जस्ताको तस्तै छ। आज हाम्रो लक्ष्मण नेपाली भाइ हात न खुट्टा चल्छ न हात चल्छ। आज हाम्रो अर्को भाइ दुइटै आँखा गुमाइरहेका छन्। आज हाम्रो रसिक खतिवडाको आमा, आज हाम्रो माधव सारू मगरको आमा, आज हाम्रो विनोद महर्जनको आमा, आज हाम्रो सम्पूर्ण दाजुभाइ दिदीको आमा बा अहिलेसम्म आँसु पुस्न सकेका छैनन्, अहिलेसम्म राम्ररी निदाउन सकेका छैनन्, अहिलेसम्म छोरा आइहाल्छ कि आमा भनिहाल्छ कि भनेर घरमै कुरेर रुँदै बस्न बाध्य छन्। उनीहरू सबैलाई धोका दिएर उनीहरूको सपनामाथि, उनीहरूको चाहनामाथि एकदमै लात हानेर बनेको यो सरकारलाई र यो सरकारलाई समर्थन गर्दै आज यो माग भन्दै भोलि त्यो माग भन्दै आज यो गर्दै भन्दै आज त्यो गर्दै भन्दै आज यो मन्त्री दे भन्दै भोलि त्यो मन्त्री दे भन्दै हिँड्ने मेरा सम्पूर्ण अभियन्ता साथीहरू, मेरा सम्पूर्ण जति पनि अरू अरू साथीहरू सबैलाई म कोटी कोटी प्रणाम व्यक्त गर्न चाहन्छु।